हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ अलास्काको फेयरब्याङ्क भन्ने सिटीमा छु र यतिखेर चाहिँ बिहानको 10 बज्यो, भर्खर उज्यालो हुँदैछ। विन्टरको टाइममा चाहिँ बिहान 10 बजीतिर उज्यालो हुन्छ र बेलुका करिब करिब 4 बजीतिर त अँध्यारो भइसक्छ यहाँ। र तर यहाँ चाहिँ पुरै हिउँ परेको छ। यतिखेरको टेम्परेचर भनेको चाहिँ यहाँको तापक्रम चाहिँ अहिले -15 डिग्री सेल्सियसमा रहेको छ, होइन -15 फरेनहाइटमा। यहाँ पुरै हिउँ परेको छ। ल, एकछिन यहाँ चाहिँ म कोठाभित्र बस्दा बस्दा एकदम बोर लागेर एकछिन यहाँ वाकिङ गरौँ भनेर आएको, तर यहाँ पुरै हिउँ छ। र यहाँको तापक्रम चाहिँ -15 भए पनि जाडो चाहिँ त्यति साह्रो हुँदैन, किनभने यहाँ चाहिँ पुरै ड्राई स्नो पर्छ क्या, ड्राई हिउँ पर्छ र ह्युमिड त्यति हुँदैन। त्यही भएर न्युयोर्क, पेन्सिल्भेनियामा चाहिँ बढी ह्युमिड हुन्छ, त्यही भएको कारणले त्यहाँ बढी जाडो हुन्छ भने यहाँ चाहिँ त्यति जाडो हुँदैन। यहाँ चाहिँ एउटा पोखरी छ र यो पोखरीमा चाहिँ पुरै हिउँ परेको छ, अहिले हिउँले ढाकेको छ, सेतम्मै हिउँ यस्तो छ। यो अलास्का भन्ने चाहिँ अमेरिकाले रसियासँग किनेको स्टेट हो, अमेरिकाको सबैभन्दा ठुलो स्टेट है। यहाँ तर चिसोको कारणले यहाँ थोरै मान्छेहरू मात्रै बसोबास गर्छन्। यस्तो रहेको छ। पुरै हिउँ परे पनि बाटो चाहिँ फेरि सफा गरेको हुन्छ, यहाँले बाटो चाहिँ बनाएको हुन्छ। यहाँ हिँड्ने बाटोको चाहिँ पुरै हिउँहरू सफा गरिरहेको हुन्छ। र आज न्यु इयर भएको कारणले यहाँ कोही पनि छैन, रोडमा गाडी पनि छैन, मान्छे पनि छैन, सुनसान छ। म चाहिँ एकछिन वाकिङ गरौँ होइन, कोठाभित्र बस्दा बस्दा बोर लागेर एकछिन वाकिङ गरौँ भनेर निस्केको। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ यो पोखरी। ल विन्टरको टाइममा चाहिँ यहाँ तल पहेँलो देखेको ठाउँबाट अलिकति घाम लाग्छ, अनि घाम चाहिँ एकछिनमा 3 घन्टा जति मात्र घाम लाग्छ, त्यो पनि माथि डाँडा डाँडा मात्रै लाग्छ घाम। र अनि त्यही भएर यहाँ चाहिँ विन्टरको टाइममा चाहिँ मान्छेले घाम नलाग्ने भएको कारणले गर्दाखेरि भिटामिन डी सप्लिमेन्ट्री चाहिँ अनिवार्य रूपमा लिनुपर्छ, नत्र भने भिटामिन डीको कमी हुन्छ। ल यस्तो रहेको छ। ल है साथीहरू, अब यस्तो हिउँ परेको छ है, हिउँ परेको छ, तर रमाइलो त्यति जाडो चाहिँ छैन। -15 भए पनि, टेम्परेचर -15 भए पनि त्यति ऊ चाहिँ छैन। अब यहाँ हेर्नुहोस् है दर्शकले, अलास्कामा चाहिँ प्रत्येक गाडीमा यसरी इन्जिनमा इलेक्ट्रिक जोडेको हुनुपर्छ। यो चाहिँ किनभने अत्याधिक चिसो भएर चाहिँ गाडीको इन्जिन डिप फ्रिज हुने कारणले गर्दाखेरि यो इन्जिनलाई न्यानो बनाउनको लागि चाहिँ यहाँबाट यसरी तार जोडेर गाडीको यसरी जोडेर राख्नुपर्छ र गाडीको इन्जिनलाई चाहिँ तातो बनाएर राख्नुपर्छ, नत्र यो इन्जिन फ्रिज भएर गाडी नै खत्तम हुन्छ। ल यहाँ हेर्नुहोस् है, सबै गाडीको चाहिँ यसरी तार जोडेर राख्नुपर्छ विन्टरको टाइममा। ल हेर्नुहोस् ल, सबै गाडीमै प्रत्येक पार्किङ स्थलमा यस्तो व्यवस्था राखेको हुन्छ हेर्नु, तार जोड्न। ल यस्तो छ ल।